बजेट छुट्टिएको छ। अनि बि.पी. अस्पताललाई विश्वविद्यालय बनाउनुपर्छ भनेर स्वास्थ्य मन्त्रीलाई मैले भनेको छु, हुन्छ भन्नुभएको छ। अनि यो माथि तपाईँको चाहिँ के अरे छाता चोकको पुरानो बजारको तपाईँको चाहिँ के अरे त्यो पुरानो अस्पतालको जग्गा बि.पी. अस्पतालको नाममा थियो, त्यो पनि नगरको अस्पताल के अरे नगरपालिकाको नाममा तपाईँको चाहिँ हस्तान्तरण गरियो, त्यो पनि मेरै पहलबाट भएको हो। ढाँट्दिनँ म है, ढाँट्ने कुरा हुँदैन। जनताको भोट पाएर जितेको मान्छे जनताको अगाडि बसेर उभिएर ढाँट्नु मिल्दैन, ढाँट्दिनँ। फाइल बोकेर गएँ है बालेनजीलाई भेट्न, अनि मैले यस्तो यस्तो भनेको, लु आजकै तपाईँको बैठकमा राखौँ भन्नुभयो। स्वास्थ्य मन्त्रीलाई फोन गरेर टुइँ आउनुभयो। अनि यति छिटो आजको आजै चाहिँ होइन, पछि एक दुई दिनको पछाडिको बैठकमा राखौँ न भनेर भन्नुभयो। हुन्छ भने त्यसको 3 दिन पछाडिको क्याबिनेटको बैठकले निर्णय गरेर त्यो पनि धरानको नाममा आउँदैछ। अनि त्यो पनि पो फेरि मैले गरेको होइन भन्छन् त, छक्क पर्छ, उनीहरूले गरे हो त, आची के गरे हो यो? भोलि यसो भन्छ कि जस्तो लागिरहेछ क्या, हर्क साम्पाङ म हो भनेर हिँड्छ कि भन्ने पो दुई वर्ष ढाँट्नु त के छ ढाँटेको, तेरि गाँठे म त सक्दिनँ, राति दिन लाग्दैन तपाईँलाई ढाँटे भन्दा। पोलिरहेको छ कि कस्तो भइरहेको छ, कसरी बाँचेको कसरी ढाँटेको, छक्क पर्छ। अब अहिलेको तपाईँको चाहिँ बजेट भनेको यो 82 आर्थिक वर्ष भन्छ क्या, अब सबैलाई थाहा होला, कतिलाई थाहा छैन भने पनि असार मसान्तमा सकिन्छ आर्थिक वर्ष। यो असार मसान्तसम्मको बजेट लेख्ने मान्छे म होइन भने हो। आची भनौँ न अलिकति, त्यसरी होइन हौ, भन्नु पनि जान्नुपर्छ। आची के खेला खाँची हो? अस्ति भर्खर तपाईँको चाहिँ नि माघ 4 गते मात्रै मैले राजीनामा गरेको हो। त्यो बजेट सबै मैले लेखेको हो कि कहाँ के बनाउने कसो बनाउने भन्ने, त्यो मेयरले चाहिँ नगरेको अरे, 3.5 वर्षमा हर्क साम्पाङले गर्नु नसकेको, ए 3 महिनामा गर्यो भनेर फेरि गीत गाउनेहरू पनि छन्। के आएको छक्क पर्छु, छक्क पर्छु म त। त्यो चाहिँ भोटमा आएको होला बिचरा है, बिचरा भोटमा आएको होला क्या है, छक्क पर्छु है। अनि हर्क साम्पाङले बाटो बनाएन भन्ने पनि छ फेरि, त्यो पनि मैले यहाँ चिर्नुपर्छ अलिक, त्यो इन्टरभ्यू पनि भनेको थिएँ अघि है। हर्क साम्पाङले बाटो नबनाएको भने जानकी चोकदेखि स्वस्तिका चोकसम्मको त्यो 50 फिटे बाटो कसले बनायो? स्वस्तिका चोकदेखि मङ्गलबारेसम्मको 50 फिटे बाटो कसले बनायो? यही तपाईँको चाहिँ महादेव चोकदेखि पर लाङ्गाली चोकसम्मको 50 फिटे बाटो चाहिँ कसले बनायो? त्यो बस पार्क कसले बनायो? बस पार्क छिर्ने बाटोहरू कसले बनायो? त्यो तपाईँको चाहिँ पुरानो बजारदेखि माथि तपाईँको त्यो के अरे 1 नम्बर त माथि रेड क्रससम्मको बाटो, रेड क्रसदेखि माथि अमर हाटसम्मको 50 फिटे बाटो कसले बनायो? भुस्रेदेखि माथि तपाईँ तल तपाईँको छैन के अरे 0 पोइन्टसम्मको बाटो कसले बनायो? यस्ता बाटोहरू थुप्रै बिचबिचको बाटो, त्यो धनकुटे रोडको पनि तपाईँको रेलवेदेखि माथि त्यो उसम्मको भोटेपुलसम्मको बाटो कसले बनायो? अचम्म लाग्छ हौ भन्न, छक्क पर्छ। कति हाँसु, त्यो नहाँसौँ भयो भयो, अब नहाँसौँ, अर्कोतिर जाउँ। अब सुकुमा अब जस्तै 5मा यहीँ पनि 15मै पनि छ, सायद यतातिर पनि त्यस्तै होला है। सुकुम्बासीको घर भत्काउनु हुँदैन भन्ने सदनमा पहिलो बैठकमै बोल्ने व्यक्ति को हो? फेरि अरूले म पो हो भन्ला है, फेरि त्यहाँबाट छक्क छ क्या अहिले त होइन। भानुचोकमा राम्रो घर देख्छ होइन, त्यो घर मेरो हो भन्नु पनि फेरि बेर छैन है, त्यसो भन्नु हुँदैन है। फेरि जे आफ्नो हो त्यही मात्रै भन्ने हो है, अरूले गरेको अरूको त अरूको भन्नु पऱ्यो नि त। यो घर मेरो हो भन्नु मिल्छ मैले? त्यो मेरो हुँदै होइन, तर राम्रो छ, राम्रो घर मेरो हो भन्दा मेरो इज्जत एकछिनको लागि टिकटकको लागि बढ्छ कि भनेर चाहिँ होला, त्यसो होइन। त्यसले गर्दाखेरि म यहाँ सबैजनालाई बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। अब सुकुम्बासी अव्यवस्थित बसोबासीको घरमा यो अहिलेको तपाईँको चाहिँ नि आतङ्क फैलाउने किसिमले चाहिँ नि चलेको सरकारले डोजर भत्काउँदाखेरि हान्दाखेरि देशैभरिको सुकुम्बासीलाई एकत्रित गरेर आन्दोलनको घोषणा गर्ने सांसद को हो? यो कुराहरू नबिर्सिनुहोस्, हैन? कसले आफूलाई जन्म दियो त्यसलाई बिर्सिनु हुँदैन, कसले आफूलाई कर्म दियो त्यसलाई बिर्सिनु हुँदैन, कसले सत्य कुरा बोल्यो काम गर्यो त्यसलाई पनि बिर्सिनु हुँदैन, हैन? यहाँ अहिले अब त्यो भनिहाल्छ क्या फेरि मान्छे, हामी त सोझो हुन्छौँ नि त। यहाँ एउटा कुरा सुन्यो हो जस्तो लाग्छ, त्यहाँ गयो हो जस्तो लाग्छ, यता गयो हो जस्तो लाग्छ, त्यो होइन। सत्य कुरा एक ठाउँमा हुन्छ, मन डुलाउनु हुँदैन। सत्य कुरा एक ठाउँमा बसिरहेको हुन्छ है, मन डुलाउनु हुँदैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु भ्रममा नपर्नु होला। अब म यो बोलेर जान्छु, अर्को फेरि भ्रम छर्न फेरि अर्को आउला। भ्रममा पर्ने होइन, कुरा बुझ्ने हो है। सुकुम्बासी अव्यवस्थित बसोबासीको छाना चुइँदाखेरि छाना छाउने बजेट राख्ने मान्छे हो म। कुरा बुझ्नुभयो है? 72 सालदेखि घर नम्बर रोकेर राखेको थियो, त्यसलाई खोलेर हजारौँ हजारलाई तपाईँको चाहिँ घर नम्बर दिने मेयर होइन म। अहिले के भन्दो रहेछ त्यसमा पनि अफवाह फैलाइरहेको हुन्छ। छक्क पर्छु, त्यसतर्फ नलाग्नु होला, सबैजनालाई त्यो भन्न चाहन्छु। अब धनी पूर्जाको लागि पनि म पेल्दैछु है। भूमि सुधार व्यवस्था मन्त्री मन्त्रालय, अब त मेरो कामै माथि त्यो हो है, आवाज उठाउने। अब यो असारबाट बाँड्छौँ भनेर अस्ति मन्त्रीले भन्यो, भनेन, कसको कारणले बोल्न बाध्य भयो? अब यी कुराहरू गर्दाखेरि मलाई चाहिँ के भन्छ भने विरोधी भन्छ। ए बाबा, मेरो त कामै बोल्ने हो होइन, हुन त म श्रमदाता हो, तर सदनमा के ढुङ्गा पास गरिराख्नु? यताबाट ज्ञानेन्द्र शाहीलाई दिने, यताबाट उता प्रचण्डलाई ढुङ्गा पास गर्ने, त्यहाँ ढुङ्गा छ कि पाइप तान्नु, के तान्नु त्यहाँ होइन? त्यहाँ त म बोल्ने त हो त, सदन भनेको बोल्ने नै ठाउँ हो क्या। अनि त्यहाँ बोल्दाखेरि चाहिँ धेरै बोल्यो अरे, फेरि अब धेरै बोल्यो, धेरै विषयवस्तु उठान गर्यो होइन। पटनामा चाहिँ नि थुनिएका 900 जना नेपाली दाजुभाइ दिदी बहिनीदेखि लिएर सुस्ताको कुरादेखि लिएर दार्चुलाको कुरादेखि लिएर नेपालभरिकै कुरा उठायो, राम्रो कुरा बोल्यो पो भन्नु न होइन। सुनसरी एकै मात्रै कुरा त मैले उठाएको छैन नि त है, धरानको मात्रै त बरा क्षेत्र रामधुनीको मेरो चुनाव क्षेत्रको मात्रै कुरा उठाउने होइन नि। म त एउटा दलको राष्ट्रिय नेता पनि भएको कारणले, राष्ट्रिय तपाईँको अध्यक्ष भएको कारणले I mean to say मैले यत्तिकै आउँछ मान्छे, यो मेरो बोलिदिनु, यो बोलिदिनु, यस्तो भयो, अन्याय भयो, ती कुराहरूलाई बोल्नुपर्छ पर्दैन मैले? यी धेरै बोल्यो भन्छ। म तपाईँहरूलाई अस्ति पनि मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ, के अरे एपी वानको इन्टरभ्यूमा, जुन दिन हर्क साम्पाङ बोल्न छोड्छ त्यहाँदेखि विचार गर्नुहोस् देशमा बेथिति मौलायो भनेर बुझ्नुहोस्। खबरदारी गरिराख्नुपर्छ, प्रधानमन्त्री आएर बोल्नुपर्छ, जवाब दिनुपर्छ होइन। प्रधानमन्त्री लुकेर बस्ने हो र? होइन। त्यसले गर्दाखेरि सदनमा आएर बोल्नुपर्छ भन्ने माग मैले राखिरहेको छु है। त्यो माग राख्दा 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 एक दिन चाहिँ जाउँ न त हर्क साम्पाङ नभएको बेलामा भन्ने हिसाबले पनि होला, म यता आएको बेला आएर बोल्नुभएछ, फेरि के बोली पठाउनु भयो, त्यहाँदेखि त अब खत्तम भइहाल्यो। म जिस्काइरहन्छु, बालनजीलाई जिस्काइरहन्छु, हाम्रो प्रधानमन्त्रीलाई म जिस्काइरहन्छु, उहाँ सदनमा आएर बोल्नै पर्छ, बोल्नु पर्दैन है। त्यसले गर्दाखेरि त्यो हो, त्यसो भन्दा चाहिँ विरोध गर्यो भन्छ क्या, विरोध होइन त्यो, मैले मेरो काम गरेको है। अब बोल्दै नबोल्ने भन्दा म पनि चाहदिनँ नि, 6 महिना छुट्टी लिन्छु, सभामुखज्यू म आउँदिनँ 6 महिना भन्छु, 6 महिना यतैतिर कुदिन्छु रमाइलो होइन। त्यस्तो गर्दा हुन्छ त मैले? त्यो तपाईँहरूले त्यो गर्नुलाई मलाई त्यहाँ पठाएको हो। ज्येष्ठ नागरिक पार्क जानु भएको छ? श्रम संस्कृति क्षेत्रमा, श्रम संस्कृति पार्क एरियामा सबभन्दा राम्रो त ज्येष्ठ नागरिक पार्क बन्दैछ होइन। त्यहाँ हाम्रो आमा बाउहरू होइन ट्याक्कसँग दौरो टेकेर यस्तो गरेर घुम्दै गरेको हेर्नु मन लाग्दैन तपाईँलाई?
त्यो श्रम संस्कृति पार्क बनाउनका लागि अहोरात्र श्रमदान गर्नुहुने श्रमदाताहरूको लागि ताली बजाउनुपर्छ। श्रम संस्कृति दिदीबहिनी साथै अन्य दाजुभाइ सबैजना जो जति आबद्ध हुनुहुन्छ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिला कस्तो थियो भन्नु न, त्यो ए घिनलाग्दो रास तपाईँको काँडा घारी कुरोहरू पुरै घिनलाग्दो। अहिले यसो हेर्नुपर्छ होइन, थाइल्यान्डको बिच पो हो कि क्या हो जस्तो देखिने क्या होइन, यस्तो राम्रो देखिन्छ, दिउँसो पनि राम्रै देखिन्छ, राति चाहिँ तर सबभन्दा राम्रो देखिन्छ। ट्याक्क बनाउँछौँ, कस्तो बनाउँछौँ? ट्याक्क बनाउँछौँ है, जमिन फोडेर निस्किँदै गरेको किसिमले बनाउँछौँ, त्यताबाट लाइट दिन्छौँ होइन, स्याक्क लाइट दिन्छौँ, हेर्दाखेरि मनमोहक होइन। त्यो बनाउँछौँ। बनाउनका लागि हामीले त्यहाँनिर जग्गाहरू लिनेहरू कामहरू हामीले गरिराखेका छौँ होइन, धेरैले लिइसकेको पनि छ। अब त्यो डिपिआर सिपिआर बन्दैछ, तर त्यो चाहिँ किन अलिकति ढिलो भयो भन्दाखेरि त्यो निकै नै ठुलो खर्च हामीलाई लाग्यो। कति साथीहरूले चाहिँ फेरि के भन्छन्, जग्गा पलिटिङ गर्यो। एकचोटि त्यसरी भनौँ न ल, जग्गा पलिटिङ गर्यो मान्छ है, छातीमा हात राखेर आत्मा साक्षी राखेर साल्पा सिलिचुङलाई भाकेर भन्छु, हर्क साम्पाङले कहीँ कतै प्लटिङ गरेको रहेछ भने त्यो मान्छेले जसले मलाई आरोप लगाएको छ त्यसले तपाईँको प्रुफ पुऱ्याउँछ भने उसको नाममा निःशुल्क नामसारी गरिदिन्छु। यति धेरै तपाईँको छैन जनताको साथ के अरे अगाडि उभिएर, यति धेरै तपाईँको छैन मिडियाको अगाडि उभिएर भनिरहेको छु। अनि जीवनमा राजनीति गर्दिनँ है। सांसदको त्यो बिल्ला पनि सभामुखज्यूलाई ल है हजुर म त सुहाएन, म त नालायक भएँ, म फटा निस्केछु भनेर राजीनामा दिन्छु। श्रम संस्कृति पार्टी पनि बन्द गर्छु है, चलाउँदिनँ म। दिन सक्छ प्रुफ छैन। अनि यस्तो भएको होला, उस्तो भएको होला, यस्तो भएको होला, उस्तो भएको होला, नचाहिने नचाहिने कुरा गरेर अचम्म लाग्छ मलाई है। कोही कसैले प्रुफ ल्याइदियो भने मैले फेरि पनि भने साल्पा सिलिचुङलाई कसम खाएर भन्छु, मैले त्यसो गरेको तपाईँको चाहिँ प्रमाण लिएर आउनुभयो भने त्यो प्लटिङ गरेको जग्गा पनि उसको नाममा र जीवनमा राजनीतिको र पनि उच्चारण गर्दिनँ होइन, देखाइ पर्दिनँ, कहीँ कतै देखा पर्दिनँ। कुरा बुझ्नुभयो नि? त्यो मेरो चुनौती हो, मेरो निष्ठामाथि, मेरो इमान्दारीमाथि। मेरो शक्ति भनेको इमान्दारी हो। म आज संसारमा कोहीसँग पनि डराउँदिनँ, कोहीसँग पनि डराउँदिनँ। किन थाहा छ? किन थाहा छ? म इमान्दार छु है, इमान्दार छु। संसारमा एक धुर जग्गा पनि मेरो नाममा छैन। पहाडमा भएको भनेको त्यो मेरो बाउबाजेको कमाइ हो, त्यहाँबाट मैले अंश लिएको छैन। अनि जग्गाको चालखेल गर्यो अरे हावामा होइन, जग्गाको चलखेल गर्ने तपाईँको चाहिँ 3.5 वर्ष मेयर चलाएको मान्छे हो म, होइन? हो कि भन्नु न? तपाईँलाई त्यस्तो कहीँ लाग्यो? फाटेको हाफ प्यान्ट सिलाएर तपाईँहरूसँग ढुङ्गा बोक्ने मेयर होइन म। र मेरो टिमको कोही कसैले त्यसो गरेको रहेछ भने पनि प्रमाण ल्याउनु, मेरो टिमको मान्छेलाई पनि म नङ्ग्याउँछु, पत्रकार सम्मेलन गरेर उसलाई कानुनी कारवाही गराउँछु। त्यो निष्ठा हो नि है। अनि ए भने चाहिँ किन अरे भन्दा मसँग चुनाव हारेको रहेछ अनिको रहेछ। अच्छा, चुनावमा भाग लिएपछि त हारिन्छ नि त होइन। अब दौडमा दौडियो, अब मलाई चाहिँ उहाँले जित्यो भनेर मैले गाली गर्नु मिल्छ? मिल्दैन नि। प्रतिस्पर्धामा म पहिलो आएँ त के गल्ती भयो त मेरो? त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसरी तपाईँको चाहिँ लान्छना लाउन पनि तपाईँहरूले बन्द गर्नुपर्छ। म सबैजना अनुरोध गर्न चाहन्छु, ती साथीहरू पनि सच्चिएर आउनुहोस्। मैले बोल्न जानिनछु है, ल आजदेखि म पनि श्रमदाता बन्छु। श्रमदाताले ढाँट्नु हुँदैन। म तपाईँहरू सबैजनालाई भनिरहेको छु, यहाँ पनि थुप्रैजना श्रमदाता हुनुहुन्छ, तपाईँले ढाँट्नुभयो भने तपाईँ श्रमदातै होइन है, नढाँट्नुहोस्। ऐना हेर्दाखेरि लाज मान्नु भएन, ऐना हेर्दाखेरि थुक्न मन लाग्नु भएन आफूलाई। त्यसले गर्दा त्यो निष्ठाबाट हामी काम गर्छौँ। म यहाँहरू सबैजनालाई त्यो बन्न चाहिँ बिजोग छ, बेहाल छ ट्राफिकको भनेर हुन्छ, यसपालि पनि पैसा पारिदिन्छु भन्नुभएको छ। उहाँले पनि ढाँटेको होइन होला, ढाँट्न मिल्दैन है। ट्राफिक कार्यालय पनि बन्छ हाम्रो यसपालि है, जिल्ला ट्राफिक कार्यालय के यता बागमहल कि के जति भन्ने बसिरहेछ नि धुस्रै होइन। अगाडि बढी तपाईँको चाहिँ के अरे सवारी साधन कुहिराखेको छ, त्यो पनि व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा छ। र विविध कुराहरू छन् र यी चाहिँ तपाईँको हाम्रा विकासका अपेक्षाहरू भए हामी पक्कै पनि तपाईँको चाहिँ के अरे राम्रो काम गर्नेछौँ। र यो टिम, हाम्रो टिम मजबुत बनाउनका लागि पनि म यहाँ बन्दै गरेको समिति जो बन्नुहुन्छ तपाईँहरू सक्रिय रूपमा लाग्नुहोस्। म एक्लैले गरेर हुँदैन है, म एक्लैले गर्न सक्दिनँ, म एक्लैले गरेर सम्भव छैन होइन। म यहाँ छु, अब सबै ठाउँमा म पुग्न एकैचोटि भ्याउँदिनँ पनि। तपाईँहरू जो जति हुनुहुन्छ यहाँ नगर कमिटीहरू नबाज्नु होला, नजुत्नु होला होइन। पद भन्ने कुरा केही पनि होइन,